प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि निरन्तर जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmon.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, पछिल्लो समय राजनैतिक तहमा एउटा विषय निकै नै महत्त्व र गम्भीरका साथ उठिरहेको छ। सो विषयले राजनैतिक वृत्तमा एउटा बहसको सृजना पनि गरेको छ। त्यो हो वर्तमान व्यवस्था र त्यसको भोलिका लागि कस्तो स्थिति र नजिर बसाल्ने हो भन्ने चिन्ताका बीचमा नेकपा एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनैतिक यात्रालाई अब ब्रेक गर्दैछ। उनको राजनैतिक पुनरागमनलाई नेपालमा निकै महत्त्वका साथ हेरिरहेका बेलामा एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीलाई राजनीतिमा नआउन आग्रह गरिसकेको अवस्थामा अब थप अन्यलता बढेको छ भने अब कसरी अगाडि बढ्ला भन्ने एउटा विषय पनि छ। त्यसमा व्यवस्थाको विरुद्धमा जसरी सडकमा आन्दोलन भइरहेका छन्, यो बेलामा पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक पुनरागमनलाई विशेष महत्त्वका साथमा हेरिरहेको अवस्थामा अब एमाले जुन खालको निर्णय गरेको छ त्यसले अबको एमाले भित्रको राजनीतिक अवस्था कता जाला भन्ने सङ्केत पनि गरिरहेको छ। त्यसै गरेर एमाले भित्र 70 वर्ष उमेर हद र दुई कार्यकाल नेतृत्वको बहस चल्दै गर्दाखेरि वर्तमान अध्यक्ष केपी ओली नै रोक्ने षड्यन्त्रमा लागेको भन्ने पनि आकलन भइरहेका छन्। एमाले भित्र आन्तरिक तिक्तता बढ्दै गर्दा आज हामीले समग्र राजनैतिक घटनाक्रम, दलहरूका पछिल्ला गतिविधि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनैतिक वाम दलहरूको अवस्था लगायतका विषयमा केन्द्रित रहेर राजनैतिक विश्लेषक राधाकृष्ण मैनाली अर्थात् आरके मैनालीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब यो खासमा पछिल्लो समय जसरी पूर्व राष्ट्रपतिको राजनीतिक पुनरागमनको विषय र हालै नेकपा एमाले जुन खालको एउटा निर्णय सुनाएको छ, राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा पुनः नफर्किनुहोस् भन्ने खालको सन्देश दिइरहेको छ भने एकातिर त्यो भइरहेछ भने अर्कोतर्फ कम्युनिस्टहरूमा एकपछि अर्को विभाजनका स्वरहरू सुनिरहेका छन्। यो समग्र परिस्थितिलाई यहाँले पछिल्लो समय कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
अब तपाईँले ठिकै समसामयिक कुरो उठाउनुभयो। एक नेकपा एमालेको केन्द्रीय समितिले हिजो बेलुका जे निर्णय गर्यो भनेर बाहिर आएको छ र जसअनुसार विद्यालय पूर्व राष्ट्रपति विद्यालय पोलिटिक्समा आउन नदिने भन्ने एकपक्षीय निर्णय गरेको भन्ने कुरो बाहिर आएको छ र एमालेको वक्तव्यले पनि त्यही देखाएको छ।
हजुर हजुर हजुर
यो कुरो यही नै कुरो गर्नु थियो भने त पार्टी अध्यक्षको नातामा ओली र विद्याले धेरै पहिले नै एउटा सहमतिमा गएर दुइटैको सहमतिले यो कुरो गरे भए ठिकै थियो। र अब बाहिर यति धेरै चर्चामा आयो विद्याको कुरो, अब त्यो बेलामा आएर यो रोक्ने प्रयासमा मलाई लाग्छ यो एमाले बिचकै ठुलो एउटा वज्रपात हो।
एकदम एकदम हजुर
किन मलाई लाग्छ कि यसले समस्याको समाधान होइन कि समस्याको नयाँ सुरुवात गर्यो।
हजुर
किन यसले पार्टी बिचमा अब विद्याको पक्ष र विपक्षको नारा एकातिर चढेको छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा पनि नेपालमा पार्टीमा शुद्धिकरण गर्नुपर्छ भन्ने अभियान जुन सुरु भएको छ, मलाई लाग्दैन विद्याको यो अभियान उनको मात्रै इच्छाले भन्दा पनि अन्तर्राष्ट्रिय समर्थन सहितले, अन्तर्राष्ट्रिय समर्थन भनेको देशभित्र नेताहरूको बिचमा भ्रष्टाचार चल्यो र त्यो शुद्धिकरण कुनै एउटा पार्टीबाट सुरु गर्नुपर्छ भन्दा विद्यालाई लिएर आएर एमालेमा शुद्धिकरण गर्ने, यसमा भ्रष्ट नेताहरूलाई हटाउने र त्यो प्रक्रिया अरू पार्टीहरूमा पनि क्रमशः अगाडि जाने र नेपालमा सडक विद्रोहबाट होइन कि अब संविधान संशोधनको प्रक्रियाबाट त्यसलाई अगाडि लाने भन्ने वातावरणमा यो कुरो सुरु भएको थियो, जबकि त्यसलाई एमाले ब्रेक लगायो।
हजुर हजुर
अब एमालेका नेता आफै गनाएका छन्, अब जति भने पनि ओलीले पार्टी पकड्नुमा साङ्लो चलाए पनि आम मान्छेको बिचमा उनको छवि राम्रो छैन, अन्तर्राष्ट्रिय रूपमा पनि छवि राम्रो छैन। अनि पार्टीबाट सुधार्ने कुरो पनि रोकिसकेपछि यसले मलाई लाग्छ अब अहिले नै व्यक्त गर्ने भन्दा पनि अव्यक्त रूपमा फेरि एउटा सङ्कट एमाले मार्फत देशमा दोहोरिने हो। यो त्यसै सेलाउँछ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। यो जुन खालको चाहिँ एमाले जसरी अहिले हजुरले भने जस्तो पूर्व राष्ट्रपतिको जुन चाहिँ नि राजनीतिमा पुनरागमन हुँदै थियो, समग्रमा देशका कम्युनिस्टहरू एउटा ठाउँमा आउन सक्छन् कि भन्ने आकलन भइरहँदा जसरी नेकपा एमाले चाहिँ यो 70 वर्ष उमेर हद र दुई कार्यकालको विषयलाई पनि अहिले ब्रेक गर्न खोज्यो, यो हुँदै गर्दाखेरि के अब फेरि एमालेमा चाहिँ ओली नेतृत्व नै हाबी हुने हो त भन्ने पनि बाहिर आशंकाको बीचमा यहाँलाई के लाग्छ?
होइन, त्यो गर्न खोजेकै ओलीले आफू अरू अगाडि आफ्नो बुढौतीको अन्तिम दिनसम्म पनि सत्तामा बस्न उनले खोजे। अब सत्तामा बस्ने मात्रै होइन कि उनको भ्रष्टाचार मुखी जुन अभियान छ त्यसलाई चालु गर्न खोजे। अब यसलाई मलाई लाग्छ चाहिँ ओलीजीको मात्रै मनसायले भन्दा पनि अब अहिले विद्यालय पोलिटिक्समा आउन नदिनको निमित्तमा चाहिँ प्रचण्डको पनि साथ छ, अनि यतापट्टि शेरबहादुरजीको पनि साथ छ। किन भन्दा जो जो भ्रष्टाचारका नाइके छन् उनीहरू विद्यालयमा चाहिँ सक्रिय पोलिटिक्समा आउन दिन चाहँदैनन्। किन विद्याको अहिलेसम्मको बाहिरी क्लिनमा चाहिँ अवस्था भनेको क्लिन छ, किन भ्रष्टाचारको आरोप उनलाई छैन। भले उनी हिजो राष्ट्रपति भएकी मान्छे फर्किने कि नफर्किने भन्ने एउटा नैतिक प्रश्न त अगाडि छ। तर राजनीतिक देशको राजनीतिमा आएको सङ्कटमा म देशभित्र आएर यो सुधार अभियान चलाउँछु भन्दा त्यो वास्तवमा एउटा पोजिटिभपन थियो। त्यो पोजिटिभपन अब यो भ्रष्टाचारमा कारवाही हुने डरले काङ्ग्रेस, एमाले र माओवादी समेतका नेताहरू लागेर यो विद्यालय आउने कुरो रोके। अब यसको मतलब यसको रियाक्सन चाहिँ अब अर्को कुन रूपले व्यक्त हुन्छ त्यो चाहिँ हेर्नै पर्ने स्थिति आएको छ।
हजुर हजुर। अब यो समग्रमा मैले अहिले यो पछिल्लो समय जसरी यो एउटा नजिर बसालिदिँदैछ, जस्तै उमेर हदको विषयको कुरा, अब अहिले कङ्ग्रेसको पनि महाधिवेशनको चर्चा आइरहँदाखेरि यो राजनीतिक जुन खालको यो नेतृत्व शक्ति सत्तामा बसिराख्ने यो त्याग्नै नसक्ने खालको यो प्रवृत्ति छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यहाँ त लामो समय यो वाम एकताको विषयमा, नेपालको राजनीतिको विषयमा निकै चाहिँ आफ्ना कुराहरू राखिरहनु भएको छ, यो पछिल्लो समयलाई कस्तो लाग्छ यहाँलाई?
होइन, सुन्नु, नेपालमा सबै पार्टीमा दुईटा रोग आयो क्या। एउटा अन्तिम घडीसम्म पनि नेतृत्वमा बसिरहने पार्टी सरकारको नेतृत्वमा पटक पटक गनेर प्रधानमन्त्री पार्टीको अध्यक्ष हुने, जस्तो पाँचौँचोटि छैटौँचोटि अब शेरबहादुरजीको छैटौँमा गनेका छन्, ओलीको तेस्रो चौथोमा गनेर भएका छन्।
हजुर।
यो प्रकृति अथवा एउटा भ्रष्टाचारको प्रकृति, एउटा सत्तामा बसिरहने प्रवृत्ति, यी दुईटा प्रवृत्तिले गर्दा देशमा डेमोक्रेटिक आन्दोलनलाई नै ठुलो सङ्कट परेको छ। यो यसलाई ब्रेक गर्नको एउटा सुरुवात हुन सक्थ्यो विद्याको
हो हो।
राजनीतिमा आगमन त्यो हुन सक्थ्यो भूतपूर्व राष्ट्रपतिको।
हजुर।
अथवा त्यसलाई रोकेर त्यहाँ अब यो मलाई एक हदसम्म चाहिँ पुराना नेताहरू अनि बुढा नेताहरू, भ्रष्ट नेताहरू यो त्यहाँ सुशासनमा आउन सक्ने सम्भावना र आफूमाथि भोलि वज्रपात पो पर्छ कि भन्ने डरले नै चाहिँ यो अभियानलाई रोकेका छन्। यो रोक्नुको मतलब देशमा सजिलो गरी रूपान्तरण हुँदैन र त्यसले एउटा मलाई इमिडिएटली एमालेको बिचमा मात्रै होइन कि देशकै पोलिटिक्समा अब त्यसको रियाक्सन त्यहाँ अलिक गम्भीर रूपले पर्न सक्छ र त्यो अहिले नै यस्तो होला भन्नुभन्दा पनि देशमा सङ्कट चाहिँ राजनीतिक सङ्कट चाहिँ नेताहरूको बिचमा बढ्ने सम्भावना चाहिँ बलियो भयो।
अब यो खालको चाहिँ अवस्था बढ्दै जाँदाखेरि समग्र नेपालको राजनीतिमा कस्तो नजिर बस्ला? यो जस्तो विद्या भण्डारीलाई रोक्ने कुरामा अहिले यता माओवादीमा पनि उपराष्ट्रपति पनि सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ, भोलि कङ्ग्रेसले पनि यो खालको चाहिँ अवलम्बन गर्ला, यी सबै कुराहरू गर्दाखेरि नजिर चाहिँ कस्तो बस्ने देख्नुहुन्छ यहाँले?
अनि मलाई सकेसम्म सजिलो गरी सुधारको अभियान अगाडि जान सक्छ यदि विद्यालय अगाडि लिएर आएर ओली पछाडि हट्या भए त्यसको प्रतिक्रिया काङ्ग्रेस माओवादीमा पनि पर्न सक्थ्यो। त्यो रोक्नुको मतलब अब एमालेमै अब विद्याले के रियाक्सन गर्नुहुन्छ, अब विद्याकै परिवेशले त्यसलाई कुन ठाउँमा उभ्याउँछ एउटा कुरो भयो।
तर जे भए पनि मलाई लाग्छ यो सुधारको अभियान सहज रूपले अगाडि नबढेपछि त्यसको मतलब कुनै भ्रष्ट हुनसक्छ। त्यो भ्रष्ट भनेको अब त्यहाँ हुनसक्छ, सैनिक गतिविधि पनि अगाडि आउन सक्छ अथवा सडकको आन्दोलन पनि अगाडि आउन सक्छ।
हजुर।
यो सजिलो गरी विद्यालय पन्चाइयो, अब हाम्रो आरामका दिन आए भनेर ओलीले नसोचेदेखि हुन्थ्यो। त उनले जे सोचे आरामका दिन होइन कि सङ्कटका दिन निम्त्याएका छन् र सङ्कट नै अगाडि आउँछ। त्यो सङ्कट भनेको बिस्तारै डेमोक्रेटिक आन्दोलनमाथि सुधारात्मक रूपको सोच अगाडि बढ्ने एक किसिमले राम्रो हो। त्यो राम्रै सङ्कटको प्रसव वेदना देशले भोग्नुपर्ने भयो।
जस्तो कि पहिला राजनीतिमा अलिअलि चर्चा पनि आउने गर्थ्यो, खासमा यस्तो खालको नेतृत्व भइरहेछ जबसम्म आर्यघाटसम्म त्यो नेतृत्व पुग्दैन तबसम्म उसले आफ्नो चाहिँ पद प्रतिष्ठा छोड्दैन भन्ने खालको जुन त्यो आरोप लाग्ने गर्थ्यो, यो पछिल्लो समय दलहरूले यो अपनाइरहेको टेक्निक के लाग्छ यहाँलाई? खासमा एमाले पनि यो खालको हजुर।
अनि यो त त्यो मूल मन्त्रै त्यही हो। अहिले विद्यालय नल्याउनुको मतलब ओली मात्रै होइन, प्रचण्ड, हाम्रो माधव, यतापट्टि शेरबहादुर, यी तिनटै चाँडै जुन बुढा नेता छन्, अब बुढा पनि छन्, भ्रष्टाचारमा गनाएका पनि छन्।
हजुर
अब यी दुइटै पदले गरिमा युक्त भएर त्यहाँ उभिएका यी नेताहरूमा चाहिँ अहिले पनि अन्तिमसम्म चाहिँ आफ्नो जीवनको अन्तिमसम्म सत्तामा बस्न ललही छन्। यही भएको हुनाले देशको डेमोक्रेटिक आन्दोलन बडो सङ्कटमा छ र यो अलिकति सुधारको बाटोमा जान खोजिया जुन त्यो विद्याजी अगाडि आएर त्यो रोकेपछि कुनै न कुनै किसिमको विस्फोट देशमा हुने हो। त्यो कसरी हुन्छ अहिले नै भन्न सकिँदैन, तर सहज रूपले अहिलेका यी बुढा नेताहरू का जिन्दगीमा चाहिँ नजाने भए त्यो कुरो चाहिँ के हो भने बुढोतीमा उहाँहरूले दुःख पाउनुभयो। त्यो दुःख पाउने कुरोलाई त्यो उहाँहरूले बुझेदेखि हुन्थ्यो, नबुझेर सधैँ यत्तिकै हाइहाईमा जान्छ भन्न ठान्दा अब देशको यो दुर्गति सधैँ टाउकोमा बोकिरहन नेपालीहरू तयार हुन्छन् जस्तो मलाई लाग्दैन।
हजुर, यो नेपालको वाम राजनीतिमा यहाँको त्याग अनुभव निकै लामो छ। मैले यहाँलाई ठ्याक्कै एउटा प्रश्न सोधेँ, खासमा यो वर्तमान कम्युनिस्ट दलहरूले जुन खालको राजनीतिक शैली अपनाइरहेछन् यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो पार्टीमा वामपन्थीमा कसो हो भने सबभन्दा महत्त्वाकांक्षी मान्छेहरू, अब वामपन्थी भाषामा भने निम्न वर्गीय सोच, अब जसरी हुन्छ सत्तामा पुँजीवादी सोचले चाहिँ के गर्छ भने निश्चित समय पछाडि पुँजीवादी सोचमा सत्ता परिवर्तन, सत्ता छोड्न अलिक तयार हुन्छन्। तर नेपालमा पनि पुँजीवादी विकास नभएको हुनाले कागजपत्र कुरो तयार भएन, जीवन पर्यन्तसम्म बस्ने। वामपन्थीमा पनि त्यही भएको छ। क्षुद्र यो निम्न पेटी बुर्जुवाई चिन्तन आएको हुनाले निजी स्वार्थ सरको यिनै ओली कुनै समय साह्रै भद्र थिए, देशभक्त थिए। अब यिनै ओली अब कुनै चाहिँ यो समयमा आएर सबभन्दा क्षुद्र, सबभन्दा यो डेमोक्रेटिक आन्दोलनको निम्ति एउटा क्षुद्रता लिएर आउने, अरूलाई देखि नसहने, आफ्नोभन्दा अर्काको चाहिँ अरूलाई सत्तामा आउनु छोड्नुपर्छ भन्ने कुरो मान्यता नराख्ने खालमा उनी अगाडि आए भन्दा जन्मजातभन्दा पनि यो आन्दोलन विकास हुँदै गएपछि, सत्तामा पुग्दै गएपछि वामपन्थीहरूमा त्यो जीवन पर्यन्त त्यो राजसी शैली के, राजा पनि जिन्दगीभरि राजा हुने हो, त्यही शैलीमा वामपन्थी आन्दोलनको चिन्तन पस्यो।
हजुर हजुर
म चाहिँ त्यो अहिलेसम्म हेर्नुहोस् न, उतापट्टि प्रचण्डको पनि त्यही हालत छ क्रियाशीलमा, माधवको पनि त्यही हालत छ, यतापट्टि ओलीको पनि त्यही हालत छ।
हजुर,
अब अर्कै अर्थमा भन्ने हो भने त्यहाँ मोहन विक्रम सिंहको पनि त्यही हालत छ जिन्दगीमा।
त्यही नै छ। हजुर, बाबुराम, डाक्टर बाबुराम भट्टराई पनि त्यसरी नै नेतृत्वमा बसिरहनु भएको छ होइन? हजुर,
अनि त्यो भएको हुनाले के छ भने वामपन्थी चिन्तन भनेकै एक किसिमको राजसी चिन्तन आयो क्या।
हो हो, हजुर हजुर
म चाहिँ राजाहरू पनि जन्मेपछि अन्तिमसम्म सत्तामा बस्ने, ठ्याक्कै त्यही प्रवृत्तिमा त्यहाँ सिद्धान्तकार हुनु एउटा, सत्तामा जाने कुरो अर्को। बरु मोहन विक्रम सिंह उनी सत्तामा आएका छैन, एउटा सिद्धान्तकार भएका छन्। म चाहिँ पुष्पलाल दिल्लीमा गए, म त्यहाँ उनी सिद्धान्तकारै भएर गए।
हजुर, हो,
तर अहिले सत्तासीन हुने प्रचण्ड, बाबुराम, माधव, ओली यिनीहरू चाहिँ सत्ता पनि फन्टुसे सिद्धान्तकार पनि बन्ने। म चाहिँ अब भइहाल्ने किराँतीको पुर्खामा त्यहाँ बिना अनुसन्धान किराँतीको पुर्खामा त्यहाँ महादेव हुन् भनेर भाषण गरेर हिँड्छन्। त्यो उनको त्यो हैसियत पनि होइन, त्यो सोच पनि मा चाहिँ छैन, तर नजानेका कुरा नभएका कुरा पनि फन्टुस कुरा गरेर हिँड्ने जुन शैली आयो सिद्धान्तकार पनि भएनन्। अनि त्यसले गर्दा डेमोक्रेटिक आन्दोलनमा अथवा कम्युनिस्ट पार्टीकै आन्दोलनमा, कम्युनिस्टै आन्दोलनमा पनि एउटा नकारात्मक छवि अगाडि लिएर आयो। यो देशको निम्ति, आन्दोलनको निम्ति बडो दुर्भाग्यको कुरो हो।
तपाईँले भने जस्तो यो कब्जा, सत्ता कब्जामा राखिराख्ने, पदमा बसिराख्ने, शक्ति सञ्चित गरिराख्ने यो कम्युनिस्ट प्रवृत्ति यो पछिल्लो समय एउटा आलोचनाको विषय बनिरहेछ भने अहिले तपाईँले भने जस्तो हिजोका दिनमा राणाको विरोध गर्दै आयौँ, राजाको विरोध गर्दै आयौँ, त्यस पछाडि वर्तमान व्यवस्थाको विरोध त्यो बेलामा भयो, अहिले पनि यो अहिलेको वर्तमान व्यवस्थाको विरुद्धमा जुन खालको आवाज उठिरहेछ, यो समग्रमा दलहरूले जनताको अपेक्षा पुरा गर्न नसकेका हुन् या त जनताले यस्ता नेता या त यस्ता नेतृत्वलाई चाहिँ चिन्न नसकेका हुन्? यो कहाँनिर चाहिँ विमेल देख्नुहुन्छ यहाँले?
अनि त्यसमा मलाई चाहिँ लाग्यो पहिलो कुरो चाहिँ जनतामा आम चेतना छ, राजनीतिक चेतना साह्रै कमजोर छ। अब केही मान्छेहरू अलिकति राजनीतिक सचेत छन्, ती पार्टीका कार्यकर्ता भएर बिचौलिया बनेका छन् उनीहरू। जस्तो अहिले एमालेमै भनौँ न, पहिले विद्याको पक्षमा निकै ठुलो स्वर निकालेर बोल्नेहरू अब ओली फर्किने गएपछि अब आफ्नो सत्ता आफ्नो पावरमा बस्ने कुरो पो हट्छ कि भन्ने कुरोमा सब चुपचाप बस्यो। पछि यो बिचौलियाका भूमिका भोलि ओलीले ल्याउने पैसा जनतामा बाँड्ने नाउँमा पैसा बिचमा खाएर चुनाव प्रचारमा जाने को लागि त त्यहाँ ओली नै चाहिन्छ भन्ने टुङ्गोमा उनीहरू पुगे। अब यस खालको आम मान्छेमा चेतना कमजोर र जो चेतनामा छन् ती बिचौलिया बनेका छन्, यो आम जनताको कुरो भयो। अब त्यो जनताको त्यो त्यहाँ चेतना नभएको कुरोलाई पार्टीका नेताको रूपमा स्थापित हुनेहरू हिजो राजतन्त्रको जुन विरोध गर्थे संस्कारगत रूपले त्यो राजतन्त्रकै शैली बोकेर उनीहरू अगाडि आएछन्। चाहे काङ्ग्रेसमा हेर्नुहोस्, चाहे वामपन्थीमा हेर्नुहोस्, सबैलाई राजनीतिक ठाटबाट मनपर्छ अनि जीवन पर्यन्त सत्तामा बस्न मनपर्छ। एउटा विधि बनाएर या निश्चित विधि पछाडि पोलिटिक्सबाट बाहिर बस्ने, अब डेमोक्रेसी भन्ने त्यो हो जसले चाहिँ निश्चित अवधिसम्म पार्टी पोलिटिक्स गर्छ र अनि अवधि पछाडि उनले पार्टी पोलिटिक्स छोड्छ। यही कुरो अहिले एमालेमा उठेको थियो, चाहिँ दुई कार्यकालको कुरो उठेको थियो, सबले दुधकारे किन त्यसो गर्दा अब अर्को आरा चाकरी गरेर फेरि पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्ने बिचौलियालाई पर्यो। त यो प्रवृत्ति भनेको देशको कम्युनिस्ट आन्दोलनको निम्ति पनि डेमोक्रेटिक आन्दोलनको निम्ति बडो खतरा छ। अब यो सुधार गर्ने भनेकै अहिले डेमोक्रेटिक आन्दोलनमा सुधार भनेकै के हो भने अब निश्चित अवधि पछाडि राजनीतिबाट नेताहरू बहिर्गमन हुने र नयाँ नयाँ मान्छेले देशको नेतृत्व गर्दै देशलाई अग्रगतिमा लाने प्रवृत्ति देशमा आएन भने यो डेमोक्रेसी डेमोक्रेसी हुँदैन।
हजुर।
अब चाहिँ नयाँ खालको राजतन्त्र स्थापित हुन्छ जसलाई आम मान्छेले पत्याउँदैनन्, सहँदैनन् र अनि सडक विद्रोह हुन्छ।
अब यो अर्को एउटा दलसँग एउटा प्रश्न यहाँलाई मैले राखेँ। खासमा यो संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसमा अहिले जुन नेतृत्वको विषयमा केही नेताहरू दौडधुप गरिरहनु भएको छ, यतातिर कम्युनिस्टसँग सत्ता साझेदार गर्ने, अब अर्कोतिर आफूमा चाहिँ डेमोक्रेट खोज्ने, उहाँहरू आफ्नो लोकतान्त्रिक पद्धति खोजिरहनु भएको छ। यसमा सभापति शेरबहादुर देउवाले अबको नेतृत्व उहाँको चाहिँ तेस्रो कार्यकाल नरहला जुन विधानमा छ। फेरि यहाँ के पनि आइरहेछ भन्दा जसरी ओलीले उमेर हदको विषयहरू चाहिँ खारेज गर्नुभयो, जसरी दुई कार्यकालको विषय चाहिँ नि विधानबाटै हटाउने भने अब उहाँले विधान महाधिवेशनमा त्यो विषय पास गर्दै हुन्छ भन्दै गर्दा के कङ्ग्रेसमा पनि यो कुरा लागू होला? सभापति देउवाले सहजै रूपमा सत्ता सुम्पिनु होला पद?
अनि यो त कस्तो छ भने सबभन्दा पहिले देशमा बहुदल आइसकेपछि काङ्ग्रेसले भ्रष्टाचार सुरु गर्यो। अब भ्रष्टाचार गर्ने प्रवृत्ति सुरु भयो काङ्ग्रेसबाट। अब त्यो ठ्याक्कै एमालेमा सर्यो अनि एमाले पनि के अरे कार्यकर्ताले भ्रष्टाचारमा अगाडि आए।
हजुर,
त्यो पछाडि गएर माओवादी आयो, माओवादीले पनि त्यही कुरो नकल गर्यो। किन नराम्रो कुरो पनि त्यही नकल हुन्छ। जस्तो अहिले यहाँले ठिकै भन्नुभयो, अब एमाले 70 वर्ष उमेर हद पनि नराख्ने, 2 वर्षको दुईचोटिको कार्यकाल पनि नमान्ने भन्ने निर्णय को रूपमा अगाडि जान एमाले जे खोजिराखेको छ, हुन त त्यो फाइनल भइसकेको छैन।
छैन छैन, हो हो,
किन अब अहिलेको पार्टीमा विधान अधिवेशन त अगाडि छ, त्यहाँ गएर त्यसलाई त्यही फाइनल गर्यो भने त्यसको असर काङ्ग्रेसमा पर्छ। अनि काङ्ग्रेसमा पनि शेरबहादुर अर्को त्यहाँ पदावधि अगाडि जाने अनि सायद अहिले छोड्छु भनेको पद पनि नछोड्ने ठाउँमा उनी पुग्छन्। किन रोग एउटै हो। अनि यी सबैको अघि भने दुईटा भ्रष्टाचारको रोग र यो जीवन पर्यन्त सत्तामा बस्ने रोगले डेमोक्रेसीलाई सङ्कटमा पार्छ, त्यसले सडक आन्दोलनलाई फेरि निम्त्याउँछ।
ए हो, एकदमै हजुर।
मैले चाहिँ चाहेको थिएँ र यसो अन्तर्राष्ट्रिय परिवेशमा पनि अहिले सडक आन्दोलन होइन कि सुधारको बाटोमा देश जाओस् भन्ने परिकल्पना जुन अगाडि आएको थियो त्यसैको एउटा सिम्टम विद्यामा चाहिँ एमालेमा अलिक क्लिन क्यारेक्टर विद्या आउने हो भने त्यसले पोजिटिभ असर अरूमा पनि गर्थ्यो र देशमा सुधारात्मक रूपले यो अहिलेको गणतन्त्रात्मक डेमोक्रेसी त्यहाँ नेपाल अनुकूल सुधार हुँदै अगाडि जान सक्ने अवस्था हुन्थ्यो। तर यो कुरो चाहिँ यी नेताहरू जुन जुन नेताहरू मध्येमा शेरबहादुर ओली, प्रचण्ड, माधव यी सबै लागेर यो सुधारको प्रक्रियालाई रोक्न लागेका छन्, जो चाहिँ देशमा निम्ति एउटा ठुलो आम सडक तताउने बाटोतिर जान त्यहाँ उनीहरू खोजेका छन्। त्यसले उहाँहरूकै त्यहाँ डेमोक्रेसीको सुधार गर्ने नाउँमा उहाँहरू नै अचानोमा पर्न सक्ने सम्भावना छ। किन यो राजनीतिक ठाटबाट अथवा सामन्ती ठाटबाट डेमोक्रेटिक नेताहरूमा वामपन्थी नेताहरूमा पनि आयो, जुन चाहिँ नाममा वामपन्थी नाममा डेमोक्रेट भएर पनि काम चाहिँ सामन्ती सोचकै भयो। सामन्ती सोच भनेको हिजोको राजा राजसंस्थाको जुन परिवेश थियो त्यो परिवेशकै नक्कल उनीहरूले गर्दै आए, जसले गर्दा देशको डेमोक्रेटिक आन्दोलनले फेरि एउटा करवट बदल्नु पर्ने अवस्था आउँदैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार सार्वजनिक कार्यक्रममा भन्दै आउनुभएको विषय अहिले देश अलिक गम्भीर मोडमा छ पनि भन्नुहुन्छ, कहिले कसो कहिले यता प्रचण्डजीले पनि त्यही नै भन्नुहुन्छ, देश गम्भीर मोडमा छ भन्नुहुन्छ। समग्रमा यहाँलाई पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रम हेर्दाखेरि के देश ठिकै चलिरहेको छ?
होइन, यो देश राम्रो चलाएको छैन भनेको त मैले अहिले पनि भने, पहिले पनि भन्दै आएको छु। अब यी मुख्य कुरो त देश बिगार्नमा अहिले मैले बार बार भने तिन चारजना नेताहरू नेपालका शासक भनेकै यिनै छन्। हिजो राजा थिए, राजा पछाडिका राजा यिनीहरू नै भएका छन्, राजा जस्तै भएका छन्, राजा जस्तै संस्कारमा भएका छन्, नाम जेसुकै राखे पनि। यही भएको हुनाले सुधारको बाटोमा यिनीहरू आउनु जान दिँदैन। किन हिजो राजा पनि बरु 46 सालमा आएर बहुदल ल्याउन त्यहाँ अलिक जनताको दबाब आएपछि राजतन्त्र तयार भएको थियो। अहिले त त्यति पनि सुधार गर्नको लागि त्यहाँ डेमोक्रेट वामपन्थी भनेका नेताहरू तयार छैनन्। राजतन्त्रले आफूलाई सुधार्नको निम्ति तयार भयो। 63मा जनदबाब आएपछि सजिलै बिना आक्रोशमा त्यहाँ राजा नागार्जुन जान तयार भए। त्यतिको सजिलोपन पनि, त्यतिको सजिलो गरी सुधारको बाटोमा जान पनि यी चार नेताहरू तयार भएनन्। राजाकी ठाटबाटमा, सामन्ती ठाटबाटमा बसेर तयार भएका छन्। त यसको मतलब के भने देशमा अरू ठुलो सङ्कट, अर्को ठुलो त्यहाँ परिवेश परिवर्तनको परिवेश त्यहाँ निम्त्याउन उनीहरू लागेका छन्, जसले गर्दा देशलाई अलिक असहज होला, तर पनि दीर्घकालीन रूपमा त्यो हुनु अनिवार्य छ। परिवर्तनको निम्ति वातावरण ढोका खोल्न जरुरी छ र मलाई चाहिँ धेरै छिटो मान्छे त्यो ठाउँमा पुग्ने भए।
कङ्ग्रेस एमाले बीचको गठबन्धनलाई कसरी लिनु भएको छ यहाँले?
यो त यो गठबन्धन भन्दा काङ्ग्रेस एमाले गठबन्धन शेरबहादुर ओलीजीको गठबन्धन हो। पार्टीगत गठबन्धन भन्दा पनि व्यक्तिगत गठबन्धन सत्ताको, किन उनी पनि सत्तामा बस्ने, शेरबहादुर पनि सत्तामा बस्ने, त्यही सत्ताको गठबन्धन चालु छ। यसले कुनै राजनीतिक सुधार पनि गर्दैन, संविधान सुधार पनि गर्दैन, भ्रष्टाचारलाई रोक्ने काम पनि गर्दैन, कुनै गर्न सकेका छैन, छाँटबाँट छैन, मिलिमिली खाने कुरो छ। त्यस कारण यसको स्थायित्व पनि बलियो छैन। अहिले छटपट्टि काङ्ग्रेस बिचमा पनि जसरी अगाडि आएको छ, पहिले भन्दा त्यहाँ हामी सरकारमा छौँ तर सत्तामा छैनौँ त्यहाँ भन्दै त्यहाँ काङ्ग्रेसमा आक्रोश अगाडि आएको छ। त्यो आक्रोशले कति त्यहाँ काङ्ग्रेस सुधार्ने ठाउँमा जान्छ। अब अहिले पनि काङ्ग्रेसमा शेरबहादुरजीको झुन्ड सत्ता बसेर खानेमा छ, त्यसलाई सुधार्नुपर्छ भनेर काङ्ग्रेसको ट्युन त केही उठिया छ, त्यो मजबुत रूपले त्यो उठिराखेको छैन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि यो पनि घिसेपिटे उही ओली जस्तै भएर शेरबहादुरजीको पनि स्थिति अगाडि जाने हो भने यी सबैले त विद्रोहीमा त्यहाँ उठाउने कुरो गर्छ। अहिलेसम्म विद्रोह भएको छैन, विद्रोह हुँदैन भनेर नेताहरू जुन बसेका छन्, विद्रोह सुरु भइहाल्यो भने त उनले सुध्रिने मौका पाउँदैनन्।
हजुर।
म चाहिँ त्रिशक्तिको अनुभव पनि उनी नेताहरूले अलिअलि बोकेका होलान्, 46 सालको त्यहाँ अवस्था पनि अलिअलि उनीहरूले सुनेका भोगेका छन्। ती सबैले हेर्दाखेरि विद्रोह आइसकेपछि सुधार्ने मौका हुँदैन। बेलैमा सुधारिरहन् भने अब यिनीहरू बढारिने ठाउँभन्दा अर्को ठाउँमा यिनीहरू जाँदैनन्। कुमती सुधारको होइन, कुमति चाहिँ विद्रोहकै बाटोमा जाओस् देश भन्ने ठाउँमा छन्। उहाँ चाहिँ यो एक किसिमले चाहिँ के हो भने छिटो सुधारको अग्रगति ल्याउने यो यिनीहरूको कुमतिको त्यो अभिप्राय पनि हुनसक्छ। र उनले सजिलो गरेर होइन, उनले नजानेरै त्यो बाटोमा पुगेका हुन सक्छन्। किन यसले सजिलो रूपले चाहिँ सुधार नहुने र अलि अप्ठ्यारै रूपले सुधारको ठाउँमा जाने स्थिति बन्दैछ।
अब जस्तो कि यहाँले अघि पनि भन्नुभयो, जुन राजनैतिक दलहरूको बीचमा चाहिँ सत्ता र शक्तिमा केन्द्रित हुने व्यवहारका कारण चाहिँ नि अहिले वर्तमान व्यवस्थाप्रति चर्को असन्तुष्टि बढ्दैछ। सडकमा स्वस्फूर्त रूपमा नागरिक आन्दोलनमा आउँछन्, बारम्बार सडकमा चाहिँ आन्दोलन भइरहेको छ र एउटा दल सिङ्गो चाहिँ संसदमा यो व्यवस्थाको विरुद्धमा खुलेआम रूपमा चाहिँ बोलिरहेको छ, राप्रपाले यो व्यवस्थाको विरुद्धमा बोलिरहेको अवस्था छ भने के अब साँच्चीकै यो देशमा व्यवस्थाको विकल्पमा खोजी भइरहेका छन्?
अनि यो त अब दुईटा कुरो छ क्या मैले बुझ्या। एउटा विकल्प गणतन्त्रको विकल्पमा खोज्ने शक्ति पनि छटपटाउन थालेको छ। भले त्यो गणतन्त्र नै हटाएर नाम मात्रको यो गणतन्त्र पनि हटाएर राजतन्त्रै ल्याउन सक्छन् कि सक्दैनन् त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा बाटो छ।
हजुर हजुर।
अर्को बाटो के छ भने यो गणतन्त्र नै सुधार गरेर जानुपर्छ भन्ने बाटो पनि सशक्त रूपमा देशमा छ। तर निर्णायकपनमा दुइटै बाटो, रातमा यो व्यवस्थै हटाउनुपर्छ भन्ने शक्ति पनि निर्णायक छैन अहिलेसम्म। अनि अब यी नेताहरू यो सुधारकै रूपमा अगाडि जानुपर्छ भन्ने बाटो पनि अहिलेसम्म त निर्णायक भएको छैन। तर दिनदिनै यो सुधारको बाटो काङ्ग्रेसमा पनि वामपन्थीमा पनि, जस्तो वामपन्थीमा अहिले विद्याको अभियान जुन अगाडि आएको छ, यो वास्तवमा पार्टीगत सुधार गर्दै अगाडि गणतान्त्रिक व्यवस्थालाई सुधार गर्ने बाटोको रूपमा यो अगाडि आएको छ। त्यस्तै गरी यता शेखरहरूको नेतृत्वमा काङ्ग्रेसमा जुन छटपट्टि अगाडि आएको छ त्यो पनि गणतन्त्रलाई नै सुधार गर्ने छटपट्टिभित्रमा हो। अब त्यो हिजोको भन्दा त्यो स्थिति आज अझ मौलाउँदै आएको छ, त्यो चाहिँ सकारात्मक रूपमा यो छ। तर त्यो अझै पनि निर्णायकपनमा पुगिसकेका छैन। तर मलाई लाग्छ कि एमालेको यो निर्णयले गर्दा, अब एउटा नेगेटिभ निर्णयले गर्दाखेरि सायद यो आन्दोलनको भित्रीपनमा पनि अब काङ्ग्रेस अझ अलिक सचेत रूपले काङ्ग्रेसमा यो सुधारको बाटो अगाडि लानुपर्छ भन्ने कुरो आयो र गनाएका नेता होइन, अलि राम्रै नेताहरूलाई चाहिँ सत्तामा पुर्याउनुपर्छ भन्ने कुरो अझ काङ्ग्रेसमा अगाडि गयो भने सायद एक ठाउँबाट उयो भन्छ नि बेलुनमा एउटा सानो सुई मात्रै घोचेर त्यहाँ पाल पारिदिनु भने सबै भुसुसु हुन्छ भने जस्तै एउटा बिन्दु के चाहे एमालेमा चाहे काङ्ग्रेसमा परिवर्तनको सास अगाडि बढ्यो भने सायद बेलुन फुटेर यो अहिलेको भ्रष्टाचारी शासन, अहिलेको यो अराजक शासनको अन्त्य हुन सक्छ।
अब पुराना दलहरूले यो देशमा केही गर्न सकेनन् भन्नेहरू अहिले जसरी नयाँ शक्तिका रूपमा उदाएका छन्, उनीहरूबाट पनि खासै जनताले अपेक्षा गरे अनुरूपको काम कारवाही अगाडि बढ्न सकेन भन्ने जनगुनासो हुँदै गर्दाखेरि अहिलेका नयाँ दललाई चाहिँ यहाँले कसरी लिनुभएको छ? उहाँहरूका काम कारवाहीप्रति यहाँको विचार के छ?
अनि नयाँ दलमा अब यो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको थियो, अब उसले एउटा छवि दिएर आएको थियो, एउटा विकल्प पनि लिएर आएको थियो, तर त्यसको नेतृत्वको टुप्पैबाट कुहुँदै आयो क्या।
हजुर
यदि रवि लामिछाने भ्रष्टाचारमा नमुछिएको भए एउटा विकल्प त्यो बनाएको थियो। अब त्यस कारण नयाँ पार्टी अब अरू त देखा परेका छैनन्। अब अहिले तुरुन्तै देखा परेर किन राजनीतिक माहौल पनि हिजो चुनावको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी बने जस्तै अब अहिले चुनाव छैन, अब त्यो मान्छे अहिले सिद्ध सैद्धान्तिक भन्दा पनि अवसर खोज्ने मान्छेको सङ्ख्या धेरै छ, कार्यकर्ता पनि धेरै छन्।
हजुर
त्यस कारण अहिले नै त्यो पार्टी बन्ने सम्भावना पनि छैन। अब नयाँ पार्टीको सम्भावनामा पनि त्यति उज्यालो देखिँदैन। अब मलाई त पुरानै पार्टीमा सुधार भएन भने, जुन अहिले हामीले चर्चा गर्दैछौँ, काङ्ग्रेस एमालेमा सुधार आएन र यिनै अहिलेकै नेताहरू को बसी बिहालो मात्रै सत्तामा चलिरह्यो भने त्यसले चाहिँ सडकै तताउने स्थितिमा पुग्छ।
एकदमै एकदम हजुर हजुर।
अब त्यसो भएपछि मलाई लाग्छ कि अब नयाँ नेताहरू, पुराना पार्टीका नेताहरू ध्वंस भएर अब नयाँ पार्टी पनि त्यस्तो विद्रोहमा आउन सक्छ, अथवा पुरानै पार्टीमा पुराना नेताहरूलाई फ्याँकेर नयाँ नेतृत्व त्यहाँ स्थापित पनि हुन सक्छ। यदि नयाँ नेतृत्व पुराना पार्टीमा नयाँ नेतृत्व स्थापित भयो भने नयाँ पार्टीको जन्म हुँदैन नेपालमा, अथवा सशक्त हुँदैन।
अब भनौँ न काङ्ग्रेस एमालेमा पुराना यी गनाका भ्रष्ट नेताहरू चाहिँ हटेर अलि राम्रा नेताहरूको नेतृत्व काङ्ग्रेस एमालेमा आयो भने सायद मलाई लाग्छ नयाँ पार्टीहरूको धेरै गुन्जाइस हुँदैन। अब होइन, यिनीहरू पुरानै त्यहाँ मियोमा बसिरहने र देशलाई गन्दगीमा मात्रै बनाइरहने हो भने अब अर्को सम्भावना नयाँ पार्टीको पनि बन्न सक्छ। तर अहिलेसम्म नयाँ पार्टीको त्यस्तो सिम्टम देखा परेको छैन। अब मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमै अब रवि बाहेक त्यहाँ नेता छैन जस्तो उनीहरूले अनुभूति गर्छन्। रवि नै सबभन्दा घनाएको छन्। अब त्यहाँ अर्को नेता निक्लिएर त्यो शक्तिलाई सङ्गठित गर्दै अगाडि गएदेखि त सायद केही हुन्थ्यो, तर रविलाई नै अहिले 6-6 ठाउँका भ्रष्टाचारका मुद्दा लागेका छन्। अब त्यो भ्रष्टाचारको मुद्दा चाहिँ सबै दुराग्रह हो मात्रै भनेर पन्थिएर पनि त्यो कुरोको टुङ्गो लाग्छ त मलाई लाग्दैन होला। सत्ताले के दुराग्रह राख्या होला भने आफ्ना मान्छेलाई चाहिँ मुद्दा चलाएन, म चाहिँ त्यस्तै रविलाई चाहिँ मुद्दा चलायो भन्नेसम्म चाहिँ कुरो ठिक, म त्यहाँ सरकारले फट्याइ गरेको हुँदै हो।
हजुर हजुर, हो हो,
म चाहिँ आफ्ना पक्षधरलाई नगर्ने, रविलाई मात्रै कारवाही गर्ने चाहिँ गरे हो। तर रवि निर्दोष चाहिँ होइन। त्यही कारणले रविलाई राखेर विकल्प बन्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यही कारण अब मलाई लाग्छ पुराना पार्टी सुधारको नेतृत्व सुधार भयो भने मैले अघि भने नयाँ पार्टीको विकल्प त्यति देखिँदैन। अब सुधारै भएन भने त विद्रोह नै भयो भने त नयाँ पार्टी नै आउँछन्, पुराना सबै बढारिन्छन्।
हुन्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा के आग्रह राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, thank you so much. श्रोता, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, नेपालका वाम राजनीतिज्ञ। नेपालको बदलिँदो राजनीतिक अवस्थाका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। मैनाली 2028 सालको झापा विद्रोहबाट नेपालको राजनीतिक वृत्तमा चिनिनुभएका एक पात्र हुनुहुन्छ। ताप्लेजुङमा जन्मिनुभएका मैनालीले 16 वर्ष जेल जीवन बिताउनु भएको थियो। नेकपा एमाले नेकपा मालेका संस्थापक रहेका मैनालीले 2046को जनआन्दोलनमा वाम मोर्चाको नेतृत्व भूमिका पनि गर्नुभएको थियो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकारमा उहाँ कृषि तथा भूमि सुधार मन्त्री बन्नुभएको थियो भने 2054 सालमा स्वास्थ्य मन्त्री र 2061को शाही कु पश्चात राजाको शासनकालमा उहाँ शिक्षा मन्त्री पनि बन्नुभएको थियो। उहाँ एक लेखक पनि हुनुहुन्छ र उहाँका विभिन्न कृतिहरू पनि सार्वजनिक भएका छन्। आज मैले समग्रमा नेपालको राजनीतिक अवस्था, वामका कुराहरू हामीले गऱ्यौँ। कम्युनिस्ट नेताहरू र कम्युनिस्ट पार्टीहरूले कुन खालको राजनीतिक संस्कार चाहिँ नि दिँदैछन् र कुन खालको नजिर स्थापित हुँदैछ भन्ने विषयमा उहाँसँग कार्यक्रम सिधा कुरामा मैले छलफल गरेँ। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो भेट हुनेछ। तबसम्मलाई म सन्तोष आज्ञा चाहन्छु। नमस्कार।